दर्शकवृन्द नमस्कार। सदाझैँ आजको यो बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएको अध्यात्मभित्रका विविध पक्षहरूलाई विवेचना गर्छौं। धर्म, संस्कृति र संस्कार अनि त्यसले भन्न खोजिरहेको कुरो के छ, अहिले समाज कता गइरहेको छ वा समाज र धर्मलाई मार्गनिर्देशित गर्ने व्यक्तित्वहरूमै कतै आँच आइरहेको छ कि भन्ने विषयलाई यतिखेर समाजमा विभिन्न चर्चा र परिचर्चा चल्ने गर्छ। दर्शकवृन्द, यी त भए हामीले विवेचना गर्ने विषयहरू र आज हाम्रो बीचमा आउनुभएको छ पण्डित अच्चुतप्रसाद पौडेल चिन्तनजी। विशेष गरी उहाँलाई सञ्चारकर्मीको रूपमा पनि चिनिन्छ। उहाँ रेडियो नेपालमा लामो समयसम्म धार्मिक कार्यक्रममा तपाईहरू बीचलाई आवाज सुनाएर आइरहने व्यक्तित्व वा प्रखर रूपमा भन्नुपर्दा उहाँले धार्मिक प्रवचन मात्र होइन, अध्यात्मसँग जोडिएर उहाँका कथा प्रवचन पनि अनेकौं छ, अनेकौं गर्नुभएको छ। चार धामलाई कसरी विकसित गर्नुपर्छ भनेर एउटा परिकल्पना पनि गर्ने व्यक्तित्व, नेपाल सरकारका पूर्व सचिव समेत भइसक्नुभएका व्यक्तित्व अच्चुतप्रसाद पौडेल चिन्तनजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ।
हजुर सरजी नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
रेडियो नेपालमा लामो समयपछि हैन तपाईँका दर्शक श्रोताले तपाईँको आवाज मात्र सुनिराख्नुहुन्थ्यो, त्यो पनि कति समयसम्म रोकिनु भएको छ के?
याद याद आउँछ अलिअलि। अब नेपाल टेलिभिजन पनि र पछि धेरै सशक्त माध्यम नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजन जस्तै धेरैतिर आबद्ध भएँ।
हजुर,
अहिले पनि दुई चारवटा छन् अहिले पनि च्यानलहरू।
चलाउनुहुन्छ।
हजुर,
जस्तो यहाँले नेपाल सरकारको पनि लामो समय एउटा प्रशासकको भूमिका निर्वाह गर्नुभयो होइन, 42 वर्ष
42 वर्ष शैक्षिक अनि सेवानिवृत्त भएको, निवृत्त।
सेवानिवृत्त हुनुभयो। जस्तो एउटा कुरो अहिले अध्यात्मसँग जोडिएर विभिन्न चर्चाहरू चल्छन्, अध्यात्मलाई व्यापार बनाइयो भन्नेहरू पनि सुन्नुभयो होला, के लाग्छ?
यो वास्तवमा कलियुगको विशेषता भन्नुपर्छ।
हजुर
कलियुगमा धर्म मासिने क्रममा
हजुर।
यहाँको जिज्ञासा पनि एउटा हो। अब धर्म मासिनको लागि धरती नै काँपेको बेला पनि हो पहिले पनि। जस्तै चाहिँ नि अब पानी परेको छैन, आज दशहरा, आज पानी हामीले स्नान गर्नुपर्ने, बिहानै सर 10 सेकेन्ड पानी आयो काठमाडौँमा
अब त्यो स्नान सम्झौँ अब अहिलेलाई, दिउँसो पानी पर्ने सम्भावना छ त भनिएको छ।
है। दशहरा पृथ्वीमा धरतीमा भनौँ यो चाहिँ तपस्वी साधना गरेर 5 पुस्ता बिताएर साधकहरूले स्वर्गबाट यहाँ चाहिँ गङ्गा अवतरण गरेको दिन आजको दिन, आजको पावन बिहानीमा अब नआई नहुने भएर प्रकृतिले 8-10 मिनट पानी राति दिएको अवस्था छ।
हजुर।
यहाँलाई याद होला जब हाम्रो धार्मिक क्षेत्र यो चाहिँ नि मत्स्येन्द्रनाथको रथ यात्रा भएको थियो नि, चैत्र शुक्ल प्रतिपदा, हल्का वर्षा त्यति बेला हल्का रूपमा भगवान्ले अलिअलि हात थापेर परेको थियो। अब विज्ञानले के भन्छ भने त कृत्रिम वर्षा पनि छ सम्भावना, विज्ञानले के भन्छ आफ्नो ठाउँमा छ, तर विज्ञानको बाउ चाहिँ अध्यात्म हो क्या। यहाँले जुन प्रश्न गर्नुभयो नि, विज्ञानले पानी जसरी पर्ला, समाज जसरी चल्ला भन्ला तापनि विज्ञानको स्रोत भनेको चाहिँ अध्यात्म हो।
हजुर हजुर हजुर।
जुन यहाँहरूले आध्यात्मिक वितरण यो विषय गरिरहनु भएको छ, त्यो चाहिँ वास्तवमा ऊर्जा हो।
हजुर। जसरी हामीले यो अध्यात्म ऊर्जा होइन, जो गुरुले भने जस्तै समाजमा यतिखेर धर्म भनेको चाहिँ धारण गर्ने भन्दा पनि धर्म भनेको कमाउने एउटा धन्दा हो भनेर बुझ्न थाले। यहाँ जस्ता दिग्गज व्यक्तित्व पाइरहेका छौँ। खास गरी धर्म चाहिँ के हो?
अब धारणा त धर्म इत्या हो मिथ्या हो भनेको छ शास्त्रले।
हजुर।
जे कुरा धारण गर्न लायक छ त्यो धर्म हो। जस्तै पानीको धर्म बग्नु हो, हावाको धर्म बहनु हो, सूर्य तापको धर्म तातो दिनु हो, खुर्सानीको धर्म पिरो दिनु हो, पिरो हुनु हो। त्यस्तै हाम्रो पनि चाहिँ के त भन्दाखेरि जुन धारणा गर्न योग्य सत्य हो त्यो धर्म हो। तर धर्मलाई यथार्थमा जीवन दर्शनसँग नबुझेर यसलाई चाहिँ नि बिक्री स्थलमा राखेर व्यापार गरेर, धर्म भनेको केवल कर्मकाण्ड हो। कर्मकाण्ड गरौँ, कमाऊ, खाउँ, मोज मस्ती गरौँ र यसलाई चाहिँ नि व्यापारिक सोकेसमा राखेर, जसरी राज्यले सोकेसमा राखेको छ विदेशी लगानी भनेर धेरै व्यवसायहरूलाई, त्यस्तै गरी धर्मलाई भागवतलाई सोकेसमा राखेर बिक्री स्थल बन्नु चाहिँ यो हामीले हुँदैन भनेर धेरै पहिलेदेखि बचपनदेखि भन्दै आएको र त्यो क्रम अहिले पनि जारी छ। र हामीले जति कार्यक्रम सञ्चालन गऱ्यौँ व्यावसायिक गरेनौँ, हामीले सेवा मात्रै गऱ्यौँ र अहिले भइ पनि रहेको छ अझैसम्म पनि
अझै पनि सेवाकै भावमा हुनुहुन्छ होइन?
त्यो भइरहेछ।
जस्तो 2081 साल यो वर्षको साउन महिनाको 1 गतेबाट 32 गतेसम्म पाशुपत क्षेत्रमा इतिहासकै पहिलो पटक होला यति धेरै चिज एकै थलोमा जम्मा गरेर कोटी हवन एकातिर हुँदैछ होइन?
हो हो हो,
महायज्ञहरूको पनि आयोजना हुँदैछ, नेपालका प्रखर वक्ताहरू पनि त्यहाँ एउटै थलोमा जम्मा हुनुभएको छ होइन?
सुनेको छु मैले, हजुर,
अब दिनबन्धु पोखरेल, वाचन प्रवीण दिनबन्धु पोखरेलदेखि भागवत मन्दिर राधिका दासी हुँदै विदुषी कान्ता भट्टराई होइन लगायतका विभिन्न वक्ताहरू हुनुहुन्छ।
लगायत धेरै
अब यहाँहरू जस्तो गुरुको पनि सहभागिता अपेक्षा गरिएको छ, निश्चय नै सहभागिता होला होइन?
होला होला।
जस्तो यो साउन महिनामा कोटी होम त भइहाल्यो, कोटी होम त 27-28 गतेबाटै शुभारम्भ हुँदैछ यही असारको महिना होइन? भनेपछि यो यज्ञ चाहिँ ठुलो धनराशिमा यज्ञ हुँदैछ भनेर भन्छन्, यज्ञ यति हुँदैछ उति हुँदैछ, तर यज्ञ त यो कलियुगमा हुँदैछ भने बुझ्नुपर्ने हो कि के बुझ्नु पर्ला?
वास्तवमा कुनै पनि युगको लागि, अहिले त हामी कलियुगमा छौँ, कुनै पनि युगको लागि सर्वोत्कृष्ट, सर्वोत्तम र सर्वश्रेष्ठ यज्ञ भनेको कोटी होम नै हो।
हजुर हजुर हजुर,
त्योभन्दा माथि यज्ञ छैन। अश्वमेध यज्ञ छ, त्यो सम्भव छैन।
कलियुगमा नगर्नु नै भनेको रहेछ, निषेधै रहेछ।
अब दशहरामा यो धरती अवतरित गराउँदाखेरि अश्वमेध यज्ञ गर्दै गर्दा सगर राजाले अश्वमेध यज्ञ गर्दै रहँदाखेरि त्यहाँ दुर्घटना भयो, आफ्ना छोराहरूलाई गुमाउनु परेको अवस्था। त्यसको अर्थ सत्ययुगमा चाहिँ के थियो भन्दाखेरि गुमेकोलाई पनि निश्चित तपस्या र साधनाबाट फिर्ता गराउन सकिन्थ्यो। जस्तै चाहिँ नि सगरका पुत्रेष्टि यज्ञबाट प्राप्त भएका 60,000 पुत्रहरूलाई कपिल आश्रममा भस्म गरिरहँदाखेरि उनका नाति पनाति खनाति 5 पुस्ता पछिको प्रयत्नबाट स्वर्गबाट धरतीमा गङ्गालाई अवतरित गरिएर ठुलो यज्ञद्वारा ठुलो तपद्वारा ती मृत आफ्ना चाहिँ अग्रजहरूलाई पनि पुनर्जीवित गर्ने अवस्था त्यति बेला थियो।
हजुर
अहिले त्यो सम्भावना छैन। हामीले एउटा फट्याङ्ग्रोलाई मार्यौँ भने पनि हामी जीवित गराउन सक्दैनौँ र जसलाई जीवित गराउने चाहिँ नि शक्ति हुँदैन नि, त्यसलाई वध गर्ने पनि सामर्थ्य र त्यसको ल्याकत र त्यसको खुबी र त्यसलाई अधिकार हुँदैन। त्यसकारण यहाँले भन्नुभए जस्तै अब कोटी होमको कुरा, यस्ता यज्ञ महायज्ञहरू चाहिँ नि भइरहनु राम्रो हो।
हजुर,
जस्तै तपाईँले साधकहरू गुरुहरूद्वारा गरेको तपाईँले याद गर्नुभयो, योभन्दा ठिक अगाडि यहाँ चाहिँ नि काभ्रेको लड्केश्वर, त त्यही क्रममा चाहिँ नि बागलुङमा पञ्चकोटमा विशाल है संसारकै ठुलो घण्ट राखेर र
पनौतीको लड्केश्वरमा हजुर ब्रह्माण्डीय एक महायज्ञ
साफेमा त्यस्तो दुर्गम क्षेत्रमा जहाँ चाहिँ नि अब साफे बजारमा त्यत्रो चाहिँ नि त्यही समयमा प्यारलली सँगसँगै भएको र अब हामीले एकदम चर्चामा आइरहेको पाएको र हामी पशुपति क्षेत्र परिसरमै हाम्रो जिन्दगी बितेको र जन्म त्यहीँ सायद चाहिँ नि अन्त्य पनि यही परिसरमा होला।
कोटी हवन भयो।
र अहिले जहाँ जसरी भइरहेको छ मलाई चाहिँ असाध्यै गौरव लागेको छ। तपस्वी साधकहरूको नाम मैले सुनिरहेको अवस्थामा जो उहाँहरू चाहिँ पहिलेदेखि नै हामीले चिनिआएको साधिकाहरू हुनुहुन्छ। र यति हो कि अब यो ठुलो यज्ञ भएको हुनाले खर्च ठुलो लाग्न सक्छ।
स्वाभाविक पनि हो।
त मलाई एउटा कुरो चित्त बुझेको के छैन भन्दाखेरि विकास कोष सरकारी संस्था हो, त त्यसले चाहिँ नि त्यो महायज्ञलाई गराउनु दायित्व उसको पनि हो त्यो क्षेत्रमा भएको नाताले। र मैले सुने अनुसार त्यहाँ चाहिँ नि अत्यधिक भाडाको असुली, यो त व्यापार होइन, यो काम व्यापारिक काम हुँदै होइन। त्यसैले म त भन्छु जमिन त्यहाँको भएको संरचनामा यस्ता कार्य सके उहाँहरूले आफूले गर्नुपर्छ, सकिन्न भने कमसेकम त्यो जमिनलाई प्रयोग गर्न दिने गरी, नत्र त्यो जमिनको के अर्थ त, पार्किङ गरेर गाडीको शुल्क लिएर मात्रै धनी हुने त होइन नि त।
जस्तो मानव सेवा फाउन्डेसन जो अहिले आयोजक देखिएको छ, त्यो संस्थाका अध्यक्ष वा संरक्षक बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराज जो हुनुहुन्छ, उहाँले आफैले भाडाको लागि पशुपति क्षेत्र विकास कोषमा निवेदन दिनुभयो र उहाँहरूकै माग अनुसार विकास कोषले निर्णय गरेको हो भन्ने कुरा पनि छ।
हजुर,
पछिल्लोचोटि उहाँले जब कैलाश माग्नुभयो, त्यो माग्दा पनि भाडासहित उहाँले निःशुल्क लेख्नु भएन पत्रमा, भाडा दिन आउँछ भने त विकास कोषको आमदानीको स्रोत त लिन्छ कोषले त होइन। पनि खै भाडाका विषय पनि एकातिर पन्छौँ हामीले, तर भावना चाहिँ यतिखेर यो महायज्ञ, यो कोटी हवन जुन हुन लागिरहेको छ, यो उद्देश्य खर्चसँग दान मिल्ने हो र भने
हजुर, वास्तवमा होइन, तर आयोजक प्रायोजक बिनाको कर्म पनि त सम्भव छैन नि। तपाईँ हामीले घरमा एकजना पण्डित बोलाएर केही सत्यनारायणको पूजा वा यज्ञ आदि गर्दा पनि केही निश्चित त हुन्छ।
खर्च हुन्छ,
पूजा सामग्री अहिलेको बजारको अवस्था, धुप किन्नलाई पनि धेरै महँगो भइसकेको छ। अहिले आम्दानी नहुनेहरूलाई त नित्य धुप बाल्नलाई पनि कठिन भइराखेको अवस्थामा केही चाहिँ जुटाउन चाहिँ जरुरी छ र त्यो सबैले चाहिँ नि अलिकति श्रमबाट होला, पसिनाबाट होला, 2 पैसा दान गरेर होला, 2 रुपियाँको बत्ती पुर्याएर होला, 2 रुपियाँको जौतिल पुर्याएर होला। यो चाहिँ राष्ट्रिय स्तरको भएको हुनाले र कतिपय अर्थमा यो ब्रह्माण्डीय स्तरको पनि भएकोले यति ठुलो अवधारणा ल्याएर जसले आह्वान गर्नुभएको छ नि, यद्यपि खर्चमा पारदर्शिता हुनुपर्छ भने त हामी लडाइँ गरिरहेका व्यक्ति सुशासनको प्रत्याभूति दिनलाई हामीले पण्डितहरूले पनि गर्नुपर्छ क्या। त्यो सुशासनको प्रशासकले मात्रै गरेनन्, राजनीतिज्ञहरूले मात्रै गरेनन् भनेर हामीले कराइरहनु भन्दा घरदेखि, समाजदेखि, समूहदेखि, समुदायदेखि, अभियन्तादेखि हरेकले चाहिँ नि सुशासन र सुप्रशासन, सुसंस्कार, सुसंस्कृतिमा सबैको योगदान उत्तिकै जरुरी छ। राष्ट्रले मात्रै गरेन भनेर चिच्याउनु भन्दा पनि। त्यसकारण यहाँको भनाइ जिज्ञासा अनुसार चाहिँ केही खर्च चाहिँ लाग्न सक्छ र थोपा थोपाले नै घैला भरिने हो, शीत थोपा थोपा जम्मा भएर नै समुद्र बन्ने हो।
जस्तो यो क्रममा मानवीय सेवा पनि देखिन्छ हैन।
हजुर
ललितपुरको बाडे गाउँमा छोरीको घर हैन, बा आमाको घर, त्यहाँ असहाय बालबच्चाहरू लगेर जम्मा राख्नु भएको छ हैन।
हजुर हजुर, बा आमाको घर,
त्यसै गरी भक्तपुरको ताथलीमा छोरीको घर, सेवाको भाव पनि देखिन्छ।
ताथलीमा छोरीको घर। हजुर,
खैर यी विषय पनि भोलिका दिनमा यहाँहरूले सफल बनाउनु होला, हाम्रो शुभकामना छ।
एकदमै एकदमै एकदमै।
जस्तो गुरु अहिले यतिखेर वास्तुशास्त्रका कुराहरू छन्, यहाँ वास्तुविद पनि हुनुहुन्छ हैन, मुलुकको अवस्थालाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ, एउटा प्रशासकको भूमिकामा रहेर निर्माण गर्यो, एउटा कुशल कार्यक्रम प्रस्तोताको रूपमा रहेर पनि काम गर्नुभयो।
हजुर,
त यो बिचमा अहिले मुलुकमा वास्तु मिलेको कि के लाग्छ यहाँलाई?
अब वास्तवमा चाहिँ अब हरेकको आफ्नो आफ्नो हुन्छ, घर, टोल, समाज, राष्ट्र। अब पहिले चाहिँ नि हामी यो पूर्व र उत्तरको गोलार्धमा रहेको हाम्रो जमिन धरातलीय दृष्टिले अति शोभायमान र अहिले पनि समुद्रको स्रोत चाहिँ नि सगरमाथा लगायत व्योमकूट भन्छौँ हामीले, पानीको स्रोतको हिम चाहिँ नि श्रृङ्खला यहीँ छ। त्यसैले हिम श्रृङ्खला सुनको त्यो खानी हो र कुबेरको ढुकुटी रहने क्षेत्र हो र शिव पार्वतीको त्यो चाहिँ नि रमण स्थल भएकाले हामी प्रशस्त धनी हुनुपर्थ्यो। वास्तुशास्त्रको पद्धति स्रोत अनुसार त्यहाँबाट नयाँ ऊर्जा, सकारात्मक ऊर्जा। अब पानी त सुन नै हो। यदि तपाईँ अब तेस्रो महायुद्ध हुन्छ भने, विश्वयुद्ध हुन्छ भने मान्छे व्यक्ति चाहिँ नि धेरै अवसान हुन्छन् विश्वयुद्ध हुँदाखेरि र त्यो पानीकै कारणले हुन्छ, नट क्षेप्यास्त्रको कारणले अहिले हुनेवाला छैन, पानीको कारणले तेस्रो विश्वयुद्ध निश्चय छ। र ब्राजिल पछिको दोस्रो चाहिँ नि यो पानीको स्रोत भएको देश नेपाल, अब त्यहीँ चाहिँ नि ऊर्जा सञ्चित भइरहेको छैन। यहाँको प्रश्न वास्तु दृष्टिकोणले राष्ट्रको के छ भन्ने कुरालाई जवाफ सन्दर्भ चर्चा गरिरहनु पर्दा हामी समुद्रको तटमा छैनौँ। बन्दरगाहहरू सुविधायुक्त भएका देशहरूले आर्थिक विकास, ट्रान्सपोर्टेसनमा एकदम कम खर्च त्यो त छ अरूको लागि, तर पिउन योग्य पानी समुद्रको हुँदैन। त्यस अर्थमा हामी चाहिँ नि संसारकै पानीको स्रोत भूमि र हाम्रो चाहिँ नि ऊर्जा बचत अत्यधिक हुनुपर्ने थियो, तर What I am telling you, म यहाँलाई के भन्दैछु त भन्दाखेरि वास्तुशास्त्रको पद्धति अनुसार साउथ वेस्ट, दक्षिण पश्चिम चाहिँ नि भूत धरातल अथवा घरको पनि अथवा कुनै पनि त्यो चाहिँ गहिरो हुनु हुँदैन। वास्तुको एउटा प्रमुख नियम धेरै छन्, there are so many rules होइन। त्यसमध्येको एउटा चाहिँ मूल चाहिँ के हो त भन्दाखेरि दक्षिण पश्चिमबाट ऊर्जा खेर जानु हुँदैन। त्यस अर्थमा हामी totally we are in negative. किन भन्दाखेरि हाम्रो 6000 नदी नालाहरू चाहिँ नि जम्मै खेर किन गइरहेछन् भन्दाखेरि हाम्रो भूभाग चाहिँ नि साउथ, दक्षिण र पश्चिम धरातल चाहिँ के छ त भन्दाखेरि यो चाहिँ नि गहिरो छ। तपाईँलाई थाहा छ टनकपुर सन्धि के भयो भन्ने कुरो, रात रात नेताहरूले के गर्नुभयो र यो चाहिँ ऊर्जा चाहिँ खेर गएको छ र हामी जहिले पनि भिक्षार्थी भएका छौँ र हातमा हाम्रो सुनको थलिया छ। सुनको थलिया लिएर भिक्षामे देही भनेर राज्यले भिक्षा मलाई दिनुहोस् भनेर कराइरहेको अवस्था छ र अनेक नाटक गर्दाखेरि पनि हामीलाई 22 खर्बको चाहिँ नि ऋण छ, 22-25 खर्बको चाहिँ हामीलाई व्यापार घाटा छ। तपाईँको बजेट कर कलेक्सनको लागि धेरै बजेटको आकार बनाउँदा पनि त्यो चाहिँ आफ्नो स्थिति विश्लेषण गरेर पुँजीगत र विकास गर्न सक्नु भएको छैन र राजनीतिक यो चाहिँ नि संयन्त्रलाई पाल्नको लागि जनताको घाँटी निमठेर निचर्दै हुनुहुन्छ।
त्यसो यो भयो होइन। अलिकति आज प्रसङ्ग एउटा महत्त्वपूर्ण विषय पनि छ, पाशुपत क्षेत्र। यहाँ त त्यही नजिक हुर्किनु भयो।
हजुर, होइन त्यहाँ कैयौँ
यहाँले अघि नै यहाँको शब्द सापट्टि लिएँ भने जीवनको आहुति पनि मैले त्यही दिन्छु होला भन्नुभएको छ होइन।
यज्ञहरू त्यहाँ सयौँ यज्ञ, कैयौँ यज्ञ त्यहाँ भयो।
जस्तो पण्डित अच्चुतप्रसाद पौडेल चिन्तन यो उमेरमा आउनुहुन्छ, नेपाल सरकारको 42 वर्ष सेवा गर्नुभयो होइन।
हजुर, र
रेडियो नेपालमा लामो समय कार्यक्रम चलाउनु भयो, नेपाल टेलिभिजन सञ्चार मन्त्रालयमा रह्यो, हुलाक सेवा विभागमा रह्यो, लामो समय सेवा गर्नुभयो।
लगायत सञ्चार मन्त्रालय लगायत सारा।
तर अच्चुतप्रसाद पौडेललाई एउटा कुरा सोध्न मन लाग्यो आज। पाशुपत क्षेत्रको इतिहासमै पहिलो पटक हिजोदेखि चाहिँ हरेक दिन बिहान 4 बजेदेखि 8 बजीसम्म चारवटा ढोकाहरू खोल्ने व्यवस्था पशुपति क्षेत्र विकासको सदस्य सचिव डाक्टर मिलन कुमार थापाको अग्रसरतामा भएको देखिन्छ। कस्तो महसुस हुन्छ?
अब मिलनजी आफैमा मेरो, अब उहाँ अलि नयाँ पुस्ता भए पनि मेरो सहयात्री हो, उहाँप्रति मेरो गुनासो रहन्न, नम्बर 1। अब जुन सुनकाण्डले गर्दाखेरि अब केही पदाधिकारीहरूमा बेचैन आयो, त्यो राजनीतिक हस्तक्षेप, भगवान शिवजीले मूर्ति अथवा शिवलिङ्गलाई सुन चाहेको अवस्थै होइन, उहाँलाई त एउटा रुद्राक्षले नै पर्याप्त छ। उहाँ शिवजी केही लिन चाहनुहुन्न, दिन मात्रै चाहनुहुन्छ। आलिसान महलमा चाहिँ नि शिवजी बस्नुहुन्न, घाटमा बस्नुहुन्छ, लासबाट आएको धुवाँ सुँघेर। That is sufficient for God होइन। अब अहिले यहाँको चाहिँ जिज्ञासा यो खुल्यो भन्ने कुरा चाहिँ मलाई राम्रो चाहिँ लाग्यो, तर साउन शिवरात्रि पर्व विशेषमा पनि यो खुल्नु जरुरी छ। मैले सुने अनुसार यो खुलेको चारै ढोकाको निरन्तरता छैन भन्ने मैले सुनेको छु। कति सुरुवाती हुन्छ।
होइन, कुनै चिजको सुरुवात एउटा हुन्छ क्या गुरु, तर सुरुवात भयो नि।
हजुर हजुर
जस्तो यसरी हिजो असार 1 गते खुल्छन् भन्दा पनि धेरैलाई शङ्का लागेको थियो होला, तर हिजो बिहान जो भक्तजनहरू त्यहाँ पुग्नुभयो ती भक्तजनहरूमा यस्तो उत्साह भेट्यौँ।
हो,
भारतदेखि आउनु भएको थियो, राति 3 बजेदेखि ढोकामा गएर कुर्नुहुन्थ्यो, वरिपरि बाहिर गएर परिसर बाहिर बस्नुहुन्थ्यो। तर मन्दिरमा एउटा ढोकामा कोचाकोच गर्दा मन्दिर भगवान भोलेनाथ देख्यो, गए पशुपति होया, त्यति मात्र थियो।
यहाँको असाध्यै सकारात्मक, म पनि असाध्यै I appreciate this work, म एकदम राम्रो लाग्छ। तर म भन्छु के त भन्दाखेरि ढोका खोल्यो राम्रो भयो, it is very good. तर हामीले जुन अवस्थामा भित्रै गएर टिका लाउँथ्यौँ, हाम्रा पूजा सामग्री भित्रै चाहिँ नि गएर अर्पण गर्थ्यौँ, अनि हामीलाई चाहिँ नि त्यस्तो केही अप्ठ्यारो महसुस हुँदैन थियो, जुत्ता लगायत हराउने समस्या पनि केही हुँदैन थियो। र म भन्छु तपाईँलाई सागरजी, अघि नै म बचपनदेखिको त्यहाँको खेलाडी हो र म now I am totally harassed, म ह्यारेस भएको छु। म ह्यारेस हुनुको अर्थ तपाईँले कति बुझ्नुहुन्छ? अब चाहिँ के त भन्दाखेरि त्यहाँ चाहिँ नि त्यो भक्तहरू रहने स्थल मन्दिरकै भित्र त्यत्रा फलामका संरचना वेयर they necessary, ती आवश्यक हुन् त?
फलाम एउटा त फलाम उहाँहरूलाई मेरो चाहिँ विरोध होइन, फलाम एउटा त भगवानको मन्दिरमा फलाम कम हुनु राम्रो, नहुनु त सम्भव नहोला, तर फलाम धेरै कम प्रयोग भएर नै त्यो मन्दिर बन्या हो र आजभन्दा 2000 वर्ष अगाडिदेखि त्यो मन्दिर निर्मित छ र भूकम्पले पनि त्यो मन्दिरलाई ढालेन, अरू ढाल्यो होइन त। त्यसमा चाहिँ नि क्रमशः सुधार भएको अवस्था छ। अब त्यहाँको चर्चा गरिरहनु पर्दाखेरि पशुपति मन्दिरको विषयमा यदि मैले बागमतीको विषयमा यदि कसैले धेरै लेख आर्टिकल छपायो भने I am proud, त्यसमा मेरो नाम पहिले आउन सक्ला हगि, हजारौँ हजार त्यसमा पुस्तक पनि। तर यहाँको जिज्ञासामा म असाध्यै एप्रिसिएट तारिफ गर्छु, खुल्यो ढोका, तर चाहिँ नि अब यो जुत्ता हराउने समस्या यथावत छ। अनि बाहिरदेखि नै चाहिँ त्यो कुमार गणेशदेखि नै चाहिँ नि यो सुरक्षाकर्मीहरूले एकदम चाहिँ नि बाहिर बाहिर खटाएको हटाएको अवस्था छ। अनि जुन चाहिँ वृद्ध वृद्धाहरू जसरी चाहिँ त्यो माथि रुद्रगारेश्वरतिरबाट झर्ने, माथिबाट आउने, यताउता गर्न सक्दैनन्। अब हामी पनि लगभग 70तिर पुग्यौँ, नित्य जानुको सट्टा अलिकति असहज भएको छ र पछिल्लो अवस्थामा उहाँहरूले गर्नुभयो खर्च राम्रो भयो, तर त्यो चाहिँ नि फलामका त्यस्ता ढोका बारहरू
धेरै प्रश्न उठेको छ फलामको विषयमा त गुरु। कस्तो भएको छ भने पशुपतिनाथ भन्ने बित्तिकै फलामको मन्दिर हो भन्ने सन्देश गइरहेछ भन्ने पनि हो।
हुँदै हुनुहुन्न,
पशुपति क्षेत्र विकास कोषका जिम्मेवार भनिएका पूर्व निमित्त सदस्य सचिव हुनुहुन्थ्यो राजु कुमार खत्री, उहाँले फलाम किन राख्नुभयो थाहा छैन। अरू धेरैले प्रश्न उठाउनु भएको छ, यो डम्पिङ साइट भयो, वर्ल्ड हेरिटेजमा यति धेरै फलाम प्रयोग भएको संसारको यो एउटा मन्दिर हो भनेर पनि प्रश्न उठ्यो।
हुँदै हुँदैन।
संसार मैले देखेको थिएँ वैष्णव देवी, भारतको वैष्णव देवी जहाँ लाखौँ भक्तजन दैनिक जानुहुन्छ, त्यो ठाउँमा फलामको प्रयोग मन्दिर परिसरमा देखिँदैन होइन।
वैष्णो देवी तिरुपतिमा पनि छैन, संसारकै धनी,
एउटा सट्ट एउटा यसो बार छुनी जस्तो छ, त्यहाँ फलाम कहीँ लगाएर राख्नुपर्ने पनि छैन। तिरुपति बालाजीको अवस्था पनि त्यही छ। अब तिरुपति बालाजीमा अध्ययन गरेर भनेर पशुपति क्षेत्र विकास कोषका जिम्मेवार भन्नेका मान्छेहरू बेला बखत भत्ता पचाउन जानुहुन्छ, तीर्थदान पनि गर्नुहुन्छ, भत्ता पनि लिएर आउनुहुन्छ।
संसारकै विश्वकै धनी।
तर त्यस्तो देखाइ चाहिँ उहाँहरूको आँखा कस्तो रहेछ क्या, फलामै फलामले भर्नुपर्ने रहेछ क्या। यहाँको सुझाव पक्कै सदस्य डाक्टर मिलन थापाले सुन्नु होला।
अब भत्काउन चाहिँ अब के कसो होला, हामी we need it dismantle, हटाउन सकिन्छ, जरुरी छैन।
हटाउन सकिन्छ, फलामै राखेर मन्दिर चलाउनुपर्छ भन्ने छैन। काठका वैकल्पिक उपायहरू होलान्, अरू कुनै विकल्प होला,
इतिहासमै नभएको कुरा भने आज त्यो उहाँहरूले किन प्रयोग गर्नुभयो भने क्या, इतिहासलाई चाहिँ नि कुठाराघात गर्नु मिल्दैन क्या। त्यो आज बनेको होइन, हिजोको कति परिकल्पना फलाम राख्न सक्ने भए त
राख्न नसक्ने थिए र भने हाम्रा पुस्ताहरू।
पहिले त राजा महाराजाहरूले कति राख्थे नि। अब त्यसले गर्दा भक्तहरू नै त्यहाँभित्र चाहिँ नि एकदम उकुस मुकुस भएको अवस्था छ र हामी दिनदिनै त्यहाँ प्रवचन गर्न, भजन गर्न, कति पटक पटक पुराण गर्न भित्रै हामीले लागेको छौँ, भित्रै पुराण लागेको छु मैले, नो बन्देज। अब अहिले त तपाईँ त्यहाँ चाहिँ नि झन्डै आँखा अस्पतालतिर पुर्याउँदाखेरि पनि फुटबल हानेर चाहिँ नि बाहिर खेदेको जस्तो ब्राह्मणहरूलाई, गुरुहरूलाई
होइन, अर्को कुरा के छ भने सुरक्षामा खटेका सुरक्षाकर्मीहरूको बोली सबै भएन, असभ्य बोली बोल्नुहुन्छ होइन।
असाध्यै नराम्रो
हिजो बिहान 4 बजे मन्दिर परिसर त खुल्यो, मन्दिर परिसर खुल्यो, आम भक्तजनले बाहिर चप्पल कक्ष त खुलेको देखेनन्।
छैन।
अब सरसर्ती भित्रै गए मान्छेहरू, बाहिर चप्पल जुत्ता राख्ने ठाउँ कक्ष त खुलेकै रहेछ, पछि 5 बजेपछि खुल्यो।
कहाँ राख्ने, कहाँ राख्ने,
तर त्यो 1 घन्टाको बिचमा भक्तजनले जुत्ता चप्पल त नजिक लगेर यता कुनातिर कतै राखे होला नि होइन, उडाएर फालेको देखियो, हामी नै पर्यौँ त्यो बेला।
त्यो बढार्नेले उडाइदिन्छ फेरि।
त्यसो त्यो गतिविधिले पशुपति क्षेत्र विकासको जिम्मेवार हुनुपर्ने थियो कि थिएन? यदि राम्रो कामको इतिहास सुरुवात गरिरहँदा भक्तजनलाई असुविधा भयो भने सुरक्षा हुन्छ?
वास्तवमै त्यहाँ राजनीतिक चाहिँ नि हस्तक्षेप भएको छ, पहिले त्यस्तो हस्तक्षेप भएको थिएन र त्यहाँको नियुक्ति प्रक्रियादेखि लिएर त्यहाँका प्रक्रिया नै चाहिँ नि गलत अवस्थामा भएकाले जसरी चाहिँ तपाईँको यो प्रज्ञा भवनलाई साहित्य र सरस्वतीको केन्द्र भएका प्राज्ञहरूको स्थल हुनुपर्नेमा राजनीतिक शास्त्रीहरूको दलहरूको पार्टी प्यालेसमा त्यो परिणत भए जस्तै पशुपति विकास पनि त्यो परिसर पनि राजनीतिको क्रीडास्थल बनेको हामीले पाएको धेरै वर्ष भयो, धेरै दशक पनि भयो, पहिले त्यस्तो थिएन। र मैले सागरजी तपाईँले त अब सुन्नु भएको छ कि छैन, मैले त के देखेँ, सिसी क्यामेरा छ, सारा छ, तथापि मेरो मेसेन्जरमा, मेरो फेसबुक मेसेन्जरमा एउटा भिडियो आएको थियो।
ए हजुर,
के आएको थियो भन्दाखेरि त्यहीँको मान्छेहरूलाई एकदम अपाच्य भएर पठाइएको, तपाईँ एउटा धार्मिक एउटा चाहिँ अभियन्ता नेतृत्व गर्दै हुनुहुन्छ, यो बुँदा तपाईँले कहीँ न कहीँ उल्लेख गर्नुहोस् भनेर मलाई पर्सनल्ली मैले त्यो नाम उल्लेख गर्न चाहन्न।
के थियो?
त्यो भिडियो के थियो भन्दाखेरि त्यहाँ भएका त्यो त विश्व सम्पदा सूचीमा परेको, जहाँ त्यहाँ चाहिँ हजारौँ मूर्तिहरू छन् र ठ्याक्कै पशुपतिको भन्दा अलिक बाहिरतिर धेरै शिलाहरू छन् र त्यो शिलालाई चाहिँ नि हम्मरले अथवा चाहिँ नि के भन्छ त्यसलाई चाहिँ फुटाउने के भन्छ, त्यसले फुटाएर त्यसलाई टुक्रा टुक्रा पारेर भत्काइएको भिडियो पनि मलाई आएको थियो।
थियो। जस्तो हिजै मात्र एउटा सोसियल मिडियामा नयाँ चिज आयो, जस्तो पशुपतिनाथको कुन चाहिँ मन्दिरको गजुरो होइन, त्यो बागमती नदीमा डुबिरहेको छ, अहिले त ढलमती भइरहेको छ, त्यहाँ डुबिरहेको छ।
दुःख लाग्छ मलाई। हजुर,
यहाँले भन्नुभयो यस्तो अवस्था त विडम्बना हो नि होइन?
यो निश्चय नै विडम्बना र त्यहाँ चाहिँ नि कमाउने धन्दा भयो। भक्तहरूलाई सर सुविधा दिनुभन्दा पनि कमाउने धन्दा बढी भयो। तपाईँलाई थाहा छ, अब सुनकै केसमा कति रुँदै संसदको उसमा पनि गएर रोएको अवस्था होइन।
एउटा सचिवले होइन निश्चय त्यो चाहिँ फेरि के हुन्छ भने गुरु, अब एउटा वेदना हुन्छ क्या, मान्छेमा वेदना हुन्छ, मान्छेले खाँदै नखाएको विष आएपछि जसलाई पनि आँसु आउँछ क्या।
हजुर, वेदना। त्यसपछि अब पुनरावेदन गयो, मुद्दा फैसला भएर जिते पनि, सफाइ पनि त्यो आफ्नो ठाउँमा छ।
उहाँको विशेषातले उहाँलाई सफाइ दियो
तर चाहिँ त्यहाँ चाहिँ तपाईँलाई अस्ति मात्रै थाहा होला, एक महिना अगाडि पैसा गन्दाखेरि चाहिँ त्यहाँ चाहिँ नि पैसा त्यहीँको मान्छेले भेटीघाटी।
भेटीघाटीको केस अहिले प्रहरीले मुद्दा छ, सायद आज र भोलिमा अदालतमा प्रवेश हुन्छ।
अचम्म के लाग्छ भने यस्तो क्षेत्रमा पनि मुद्दा लाग्छ भने तपाईँले अरू बाँकीमा के आशा गर्नुहुन्छ भने
यो लोभ लालची बढेपछि यस्तो आउँछ समस्या होइन र?
के होइन, पैसा के को लागि भने हुन्छ, ठिक छ, आजको बजार महँगो छ, परिवार पाल्नु पर्यो, खानु पर्यो, इत्यादि गर्नु पर्यो, त त्यसको लागि त सर्टेन निश्चित एउटा सकारात्मक बाटोबाट पनि तपाईँले दुईटा रोटी खाएर पनि चल्छ नि जीवन त।
अनि यो कुरामा त गुरुहरूको कमजोरी होला नि त। हजुरहरूले नैतिक आचरण सिकाउन सक्नु भएन होला, सद्विचार सिकाउन सक्नु भएन होला, हजुरहरूलाई पनि दक्षिणा भए पुग्ने अनि प्रश्न उठाउने होइन, कम्तीमा गुरुहरूले यी चिजको पनि त समाधान खोज्नु पर्थ्यो होला नि।
निश्चय नै कति सिकाउनु हो। होइन, यो चाहिँ सामाजिक अगुवा सबैले गर्नुपर्छ र सबैको यो नेतृत्वको जिम्मा मियो चाहिँ गएर राजनीतिक नेतृत्वमा गएर अड्किँदो रहेछ। अब मैले यहाँ के भन्न एउटा सूत्रात्मक भनेको भने सुन्दरी जलको मुहान नै शुद्ध भयो भने तपाईँको घरमा आउने बागमती त अब मिसिएला, तपाईँको घरको धारा शुद्ध हुन्छ।
बागमती शुद्ध हुन्छन् पानी।
यति भनेपछि मलाई राजनीतिक नेतृत्वलाई मैले के भने it will be more sufficient हो कि होइन?
हजुर हजुर।
त्यसकारण तपाईँ त्यहाँ गएर लगानी गरेर नियुक्ति भएर त्यहाँ जानुहुन्छ, 5 करोड 2 करोड 1 करोड उठाउनु त पर्यो, उठाउनु पर्यो, के गरी उठाउने? त्यहाँ उठाउन सकिएन भने भोलि गएर फेरि चाहिँ फेरि अर्को नियुक्तिमा फेरि त्यो चाहिँ लगानी कम होला। त्यसैले हाम्रो राजनीतिक संयन्त्र नै मुख्य जिम्मेवारी छ एउटा कुरो। दोस्रो यहाँको जिज्ञासा अनुसार हामीले लोभ, लालसा, ईर्ष्या, द्वेष, छिद्रान्वेषण, कृपणी भाव चाहिँ हामीले राख्नु हुँदैन र यति हो कि बरु चाहिँ पिठो ढिँडो नै बरु किन नखाउँ, खाएर जिन्दगी किन नबितोस्, साग सिस्नो खाएर बस्नु आनन्दी मनले भनेर त देवकोटाले भनेकै हुन्। त्यस कारणले गर्दा यो जरुरी चाहिँ हो र हाम्रो पनि कमजोरी भयो होला। तर हामी कति चिच्याउने, अब हाम्रो यो संवादलाई कतिले चाहिँ नि लाइक गर्लान्, सेयर गर्लान् त्यो थाहा छैन, तर चाहिँ तपाईँले राजनीतिक एउटा परिदृश्य र एउटा घटना तपाईँले त्यही केही बताउनु भयो भने त्यहाँ सेयर र लाइक गर्नेहरू झन्डै 10 लाख 20 लाख 2 घन्टामा पुग्छ। तपाईँ यहाँले भन्नुभयो किन गुरुहरूको असफलता? गुरुहरूले बोल्न लागेकोमा यदि छम छम नचाउने कुरा भयो भने अलिकति त्यहाँ मान्छेहरूको आगमन हुन्छ। शुद्ध वेदान्तको प्रवचन शिवपुराण कहाँ खुल्या देख्नुहुन्छ? हेर्नुहोस् त, खै छैन नि त। यत्रो चर्चा हामीले गरिरहेछौँ, शिवपुराण खुल्ला पैसा आउँदैन, नचाउन धेरै सकिँदैन, अनि शिवपुराण खुल्दैन। जबकि शिव पुराण हाम्रो आफ्नो शिवको महिमा हो अघि। त्यसकारण चाहिँ अब हाम्रो पनि त्यो कमजोरी छ र मैले अघि भने समाज उल्टो बाटोमा गएको छ। केक काट्नुभयो भने तपाईँलाई प्रशंसा हुन्छ, बत्ती निभाउनु भयो भने तपाईँको प्रशंसा हुन्छ, संस्कृतिलाई घाँटी नै निमोठेर फाल्नुभयो भने प्रशंसा हुन्छ। तपाईँलाई के के प्रशंसा चाहियो सबै नेगेटिभ र चाहिँ नि तपाईँ छाडा प्रवृत्तिको भाषण गर्नुहोस्, तपाईँलाई लाइक र सेयर, तपाईँको फलोवर धेरै हुन्छ।
जति पनि बढ्छ हैन।
हो
खैर यो जेसुकै भए पनि हाम्रो कर्म हामी गर्दै जाऊँ।
हजुर,
कम्तीमा जतिलाई सक्नुहुन्छ, जतिले बुझ्नुहुन्छ, कम्तीमा आफ्ना सन्ततिलाई यो कुरा भन्नुहोला। भावी पुस्तालाई कम्तीमा धर्मको बारेमा जानकारी होला।
एकजना हो, हजारमा एकजना कुशल जन्मियो भने पनि पर्याप्त हुन्छ हाम्रो प्रयास।
बीज राम्रो पारियो भने त पक्कै त्यो बीजको भोलि फल आउला नि त।
तर त्यो बीज खोज्न चाहिँ या त अस्ट्रेलिया जानु परेको छ, या खाडीमा, या युके।
हिजै मात्र मसँग विश्व भुटानी हिन्दू महासङ्घका अध्यक्षज्यू यहीँ आउनुभएको थियो, यहाँकै कुर्सीमा बसेर भन्नुभएको थियो उहाँले, जसलाई थाहा हुन्छ माटोको महत्त्व, भुटानमा जन्म्यौँ, नेपाली भाषी हौँ, हिजो मेरो पिता पुर्खा नेपाली हुनुहुन्थ्यो, आज भुटान पनि छैन, नेपालमा बस्न पाएनौँ, शरणार्थी जीवन बिताएर बसेका थियौँ, आज अमेरिका पुगेका छौँ, अमेरिकन नागरिक भएको छौँ।
पानीको महत्त्व।
त्यो माटो गुमाउनेलाई थाहा हुन्छ त्यसको महत्त्व, जुन धर्म गुमाइन्छ नि, अनि म हिजो हिन्दू थियो मेरो पुर्खा भन्नेलाई थाहा हुन्छ। आज अफगानिस्तान पाकिस्तानमा गएर थर्कियो आचार्य, थर्कियो फलानु शर्मा हो, धर्म के हो? इस्लाम हो, त्यसलाई थाहा हुन्छ धर्मको महत्त्व।
तपाईँको प्रश्नमा म एउटा उत्तर दिउँ सूत्रात्मक है। भुटानीको केस त तपाईँले भनिहाल्नुभयो होइन, त्यो अन्यत्र त्यस्तो कति छ। तपाईँलाई अहिले लागू हुन लागेको नेसनल आइडीको कुरा गर्नु न। नेसनल आइडी राष्ट्रिय परिचय पत्र 50औं वर्ष पेन्सन होल्डरहरूलाई नेसनल आइडी चाहियो भनिरहेछ। त्यो पेन्सन पट्टाभन्दा आइडी ठुलो के हुन्छ एउटा कुरो हो कि। अनि तपाईँलाई वृद्धहरूलाई नेसनल आइडी चाहियो भनिरहेछ। वृद्धहरूको लडाइँ गरेर पाएको चाहिँ नि 70, 80, 90 वर्षका बुढाबुढीहरूलाई घरमा गएर तपाईँले चाहिँ भत्ता दिनुपर्ने ठाउँमा नेसनल आइडी लिन आउनुहोस् भनेर कति सम्भव होला? नेसनल आइडीको तपाईँको चाहिँ त्यो नम्बर नै पर्याप्त हुन्छ, उनीहरूले चाहिँ त्यो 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 अरू गर्ने कुरै आउँदैन। सवारी लाइसेन्समा नेसनल आइडी, ब्याङ्किङमा ब्याङ्क खाता खोल्न जानुभयो भने तपाईँलाई चाहिँ नि केवाइसी फर्म नभरिकन त ब्याङ्क खातै खोल्दैन। इकोनोमिक सोर्स पनि देखाउनु जरुरी छ। अब तपाईँले अब भात खाँदा टोयलेट जाँदा पनि नेसनल आइडी बनाउन चाहिने होइन, यो खारेज हुनुपर्छ, चाहिने होइन।
चाहिने भयो, चाहिने भयो।
तपाईँले पनि सब
होइन, उनले मैले सपोर्ट गरिनँ, चाहिने भयो।
अब यो नेसनल आइडीमा थाहा छ हामी we are proud Nepali, Nepali भएर बस्नुमा। तर नेपालीमा पोसाक के हुन्छ? तपाईँलाई कुन पोसाक लगाएर त्यहाँ फोटो खिचाउँछ याद छ? एउटा त नेसनल आइडी नेसनल नै हुँदैन, अर्को टिका हुन्छ कि हुँदैन नेपालीको निधारमा, टोपी हुन्छ कि हुँदैन नेपालीको, अनि चाहिँ महिलाहरू छन् भने एउटा यसो केही धेरै नभए पनि 2 रुपियाँको फुली त लाउनु पाउँदैन।
त्यो पनि पुस्नुस् भनिन्छ। गरगहना हुन्छ सामान्य कानमा।
तपाईँ किन नेपाली, के को लागि नेपाली त नि? फेरि तपाईँको संस्कृति छैन, धर्म छैन, तपाईँको आफ्नो छैन।
निश्चय नै
एउटा चाहिँ खुल्ला संसारको एउटा खाडीको नेसनालिटी हो कि यहाँको थाहा नपाउने गरी तपाईँले चाहिँ नि त्यो आइ दिएर चाहिँ तपाईँले संसारलाई चाहिँ एउटा बनाउँदै हुनुहुन्छ, एउटा चाहिँ नि त्यो के अरे के यो चाहिँ सबै कम्प्युटराइज सिस्टम। मलाई कतै लाग्छ यो मेरो चाहिँ सरी मैले यो गल्ती भन्नु पर्दाखेरि तपाईँलाई जिम्मा यो दिएर सबै निकीपेटी जम्मा गरेर भुटानको जस्तै तपाईँ कसैलाई जिम्मा दिनु त लाग्नु भएको छैन।
हो, निश्चय नै, निश्चय नै, निश्चय नै। एकदमै महत्त्वपूर्ण विषय उठाइदिनु भयो होइन।
यो जिम्मा तपाईँ कतै दिन लाग्दै हुनुहुन्छ, त्यो लाग्छ मलाई।
हो, मैले आज अन्तिममा पनि छु, समयले हामीलाई डाँडाकाँडा हाम्रो समाचारको समय पनि हुन लाग्यो।
हजुर,
यो प्रत्यक्ष प्रसारणको बसाइको क्रममा धेरै कुराहरू चर्चा भयो, कोटी हवनदेखि लिएर आएर धर्म संस्कृति, पशुपतिनाथको द्वार खुल्ने विषयदेखि धेरै विषयमा चर्चा गऱ्यौँ। आज हामीसँग अच्चुतप्रसाद पौडेल चिन्तनजी होइन, धेरै व्यक्तिहरूले रेडियोमा सुनिरहेको आवाज प्रत्यक्ष रूपमा भेट्न पाउनु भएको छ, दर्शन सायद कोटी हवनमा प्रत्यक्ष रूपमा प्रवचन सुन्न पाउनुहुन्छ होइन।
के होला के होला।
यो क्रम बनिरहँदा चाहिँ मैले अन्त्यमा छु, एकदमै छोटकरीमा मैले सोध्न बिर्सेको, यहाँले चाहिँ यो विषय चाहिँ आज राख्नुपर्छ आफ्ना भक्तजनलाई भन्ने त्यो राखिदिनुहोस् न के छ भने।
पहिले त आज बिहान दशहरा हो, अब तीर्थ सबै पोल्युटेड भइसके।
हजुर।
यस्तै कार्यक्रमले नै यो चाहिँ जङ्गम तीर्थ गए सरहको फल प्राप्ति हुन्छ र नाम उच्चारण र नाम स्मरण घरै बसेर पनि आफ्नो घरलाई मन्दिर वा तीर्थ बनाउन सक्नुहुन्छ। अब कहीँ गएर पनि अहिले सबैतिर प्रदूषण पाप हो, प्रदूषण भनेको। त्यसैले आज गङ्गा दशहराको सन्दर्भमा यो हिमाल टेलिभिजन अथवा भनौँ चाहिँ बागमती टेलिभिजन हेरेर देखेर सुन्नु भएर बसिरहनुभएका स्वदेश विदेश तमाम भक्तवृन्द श्रोतृवृन्द म नमन गर्छु।
बागमती टेलिभिजन, हजुर
आजको पावन बिहानीमा कमसेकम पनि यस्ता वेदान्ती शब्दहरू, नदीका प्रसङ्गहरू, स्वाध्यायका केही शब्द मात्रै पनि त्यो चाहिँ नि रसास्वादन, कर्ण कानबाट त्यो पान गरेर भित्रको मनको स्नान गर्न सक्नु भयो भने पनि धेरै ठुलो हाम्रो उपलब्धि हुन्छ, सबैको उपलब्धि हुन्छ। ईश्वरको र नश्वरको पनि त्यही हो। र ईश्वर कहीँ ढुङ्गा मूर्ति गएर तपाईँलाई यो गर्नुहोस् भन्दा भन्न आउँदैन।
हजुर हजुर
साधनाबाट, साधकहरूबाट, गुरुहरूबाटै तपाईँलाई दिने आशीर्वाद हो।
हजुर
त्यसकारण अब मलाई यहाँ बोलाउनु भयो, केही शब्द राख्ने अवसर दिनुभयो। म च्यानलको एकदमै धेरै धेरै छन् र स्तम्भहरू सारातिर भइरहेको अवस्था हो।
हजुर,
सागरजी, यहाँको व्यक्तिगत जीवन, यो टेलिभिजन परिवार, प्रविधिका साथी र स्वदेश विदेश जहाँ रहे बसे पनि उहाँहरूले जुन यो प्रत्यक्ष अप्रत्यक्ष लाभ लिइरहनु भएको छ, उहाँहरूप्रति सतत नमन, उहाँहरूको दीर्घायु सुस्वास्थ्य मनोरथ पूर्ण रहोस्। अब अरू दिने भन्ने त के छ।
हस्, नारायण।
हस्, नारायण।
दर्शकवृन्द, आजको बसाइको क्रममा निश्चय नै हामीसँग पण्डित अच्चुतप्रसाद पौडेल चिन्तन, जो कुशल प्रशासक पनि हुनुहुन्थ्यो, त्यसै गरी उहाँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ। विशेष गरी उहाँले आफ्ना विचार राख्नु आज दशहराको दिन, आज कम्तीमा पनि मनलाई एकत्रित गरेर आज कम्तीमा भगवानको नाम लिन सकियो, नदी नालाको नाम लिन सकियो वा पवित्र शब्द मात्र पनि श्रवण गर्न सकियो भने पनि हाम्रो जीवनको मुक्तिको मार्ग खुल्छ। पक्कै यसलाई ग्रहण गर्नुहुनेछ भन्ने विश्वास छ। आजको कार्यक्रममा विशेष गरी यहाँले कस्तो लाग्यो कार्यक्रमको बारेमा आफ्नो टिका टिप्पणीहरू राखिदिनु होला। यो कार्यक्रम आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक च्यानल, यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया राखिदिनु होला। भोलि बिहान यसै समय भेट्ने बाचाका साथ अहिलेका लागि भने कार्यक्रमबाट आजका अतिथि पण्डित अच्चुतप्रसाद पौडेल चिन्तनज्यूसँगै म सागर पनि बिदा हुन चाहन्छु। ओम अस्तु।